उभिरहेका छौँ। यो राष्ट्र आज रहने कि नरहने द्वन्द्वमा उभिएको छ। मुलुकको अस्मिता समाप्त पार्ने षड्यन्त्रका तानाबाना शासकहरूले बुनिरहेका छन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौताका निम्ति मरिहत्ते गरेर लाग्ने संसदीय दलहरू र तिनका सांसदहरू, तिनका नेताहरू आज संसदभित्र नाचिरहेका छन्। दलालीकरण गर्नको निम्ति, आफूलाई दलाल, उच्च दलालको रूपमा उभ्याउनको निम्ति उनीहरू कसरत गरिरहेका छन्। जुन देशमा राजनीतिक शक्तिहरू साम्राज्यवाद र विस्तारवादका दलाल हुन्छन्, पराश्रित हुन्छन्, पराधीन हुन्छन्, त्यो देश, त्यो राष्ट्र रहने कि नरहने द्वन्द्वमा उभिएको हुन्छ। हामी त्यही अवस्थामा छौँ। हामीले भन्यौँ यो एमसीसी सम्झौता हाम्रो निम्ति उपयुक्त छैन। यो एमसीसी सम्झौता राष्ट्रद्वेषी छ। यो एमसीसी सम्झौता नेपाल राष्ट्रको सार्वभौमिकतालाई समाप्त पार्नको निम्ति गरिएको सम्झौता हो। यसले यसको सार्वभौमिक अखण्डतालाई समेत धुजा धुजा पार्छ। त्यस अर्थमा नेपाली बहुसंख्यक मानिसहरू, यस देशलाई माया गर्ने मानिसहरू, यस देशलाई स्नेह गर्ने मानिसहरू सुरुदेखि नै यस सम्झौताका विरुद्धमा अविचलित रूपमा उभिएर आएका छन्। केही द्वैध चरित्र भएका बुद्धिजीवीहरू, केही अवसरवादीहरू, केही लोभीहरू, केही इतिहासका घातक विश्वासघातीहरू जो मुलुकको सम्पदालाई, मुलुकको अस्मितालाई बेच्न चाहन्छन्, तिनीहरू मात्रै एमसीसी सम्झौताका पक्षमा छन्। यति हुँदाहुँदै पनि देखिरहनु भएको छ, नेपाली जनताले हेरिरहेको छ, संसदमा वितण्डा मचाउनेहरू, बेइमानहरू, राष्ट्रघातीहरू, जनद्वेषीहरू जो यस देशको माटो र रगतलाई स्नेह गर्दैनन्, माया गर्दैनन्, ती बेइमानहरू फेरि पनि उछलकुद गरिरहेका छन् र बेच्नको लागि तम्सिरहेका छन्। त्यसै अर्थमा हामी आज यो राष्ट्रको यो ठाउँमा, मुलुकको यो ठाउँमा हामी त्यसको विरुद्धमा सांस्कृतिक प्रतिरोध सभा गर्न गइरहेका छौँ। यहाँ मात्र होइन, धेरै दिन अगाडिदेखि मुलुकका विभिन्न ठाउँहरूमा, मुलुकका विभिन्न क्षेत्रहरूमा विभिन्न तह र तब्काका मानिसहरूले एमसीसी सम्झौताको विरुद्धमा आन्दोलन गरिरहेका छन्, आन्दोलन उठाइरहेका छन्। फेरि पनि शासकहरू,
यो स्ट्यान्डमा लगाएर यता बस्न मिल्दैन, यता बस्न मिल्दैन, छेकियो कि पछाडिबाट बस्ने होइन, छेकियो है।
फेरि पनि बेइमान मुलुकका देश बेचुवाहरू, मुलुक बेचुवाहरू फेरि पनि एमसीसी सम्झौता गर्नको निम्ति संसदमा भित्र्याएर केही दिनभित्र पास गर्ने नियत राखिरहेका छन्।
स्ट्यान्ड लगाइदिनुहोस्, यता बस्नु है।
हामी यही मञ्चबाट के भन्न चाहन्छौँ भने मुलुक, यो राष्ट्र जबसम्म रहन्छ हामी त्यस्ता दुराग्रहीहरू, त्यस्ता राष्ट्रद्वेषीहरूलाई हामी उभिन दिँदैनौँ। तिनीहरूलाई हामी नाङ्गे झार पार्छौँ, हामी त्यसका विरुद्धमा उभिन्छौँ। त्यो कुरा बुझ्नु जरुरी छ।